आइपिओ त भरेको भरै हुनुहुन्छ तर नपरेर हैरान हुनुहुन्छ। सो आइपिओ नपर्ने के के कारण हुन सक्छन्? दुईटा मात्रै कारण छन् मुख्य कारण। एउटा चाहिँ तपाईँको एप्लिकेसनै रिजेक्ट हुने, त्यो चाहिँ तपाईँको बाँडफाँड प्रक्रियामै समावेश नहुने, र दोस्रो भनेको चाहिँ बाँडफाँड प्रक्रियामा लटरीमा तपाईँ नपर्ने। यो दुईटा मात्रै कारण हुन सक्छन्। अब लटरीमा नपर्दा त अब परेन, अब धेरैलाई पर्दैन, ठिकै छ भनेर तपाईँले चित्त बुझाउनुहुन्छ दुःख मान्दै। तर तपाईँको एप्लिकेसनै रिजेक्ट भएको कारणले लटरीमै समावेश नहुनु भनेर त कति पेनफुल होला, त्यो त तपाईँले विचार गर्नुभएको होला। नमस्कार अनि स्वागत छ। आजको भिडियो चाहिँ आइपिओका एप्लिकेसन रिजेक्ट हुने के के अवस्थाहरू हुन सक्छन् त र त्यसलाई रिपेयर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको चाहिँ म यहाँ सकेसम्म उपलब्ध तथ्यहरूको आधारमा म छलफल गर्न गइरहेको छु। र यसरी सरी एप्लाई गर्दाखेरि चाहिँ आइपिओ भनेर मैले भने पनि एफपिओ पनि सम्झिनु होला भन्ने मैले यहाँहरूलाई भने। अब राइट सेयरमा पनि यो इस्यु चाहिँ हुनसक्छ, त्यसले गर्दा अलिकति राइटमा पनि यस्तो इस्यु भएको छ कि भनेर थोरै सम्झिनु होला। तर खास गरिकन राइट हाल्दा चाहिँ थुप्रै कुराहरू मिल्न सक्ने चान्स हुन्छ, तैपनि कुनै कुनै कुरा चाहिँ राइटले पनि अप्ठ्यारो पार्छ। ल त्यसको लागि चाहिँ अब म डिटेलमा चाहिँ तपाईँलाई स्क्रिनमा लगेर पोइन्टहरू नै देखाउँछु। पहिलो छ इन्सफिसियन्ट क्यास ब्यालेन्स। यो भनेको चाहिँ तपाईँले मेरो सेयरमा लिङ्क गर्नुभएको ब्याङ्क एकाउन्टमा सफिसियन्ट पैसा हुनु पर्यो। कस्तो हुँदो रहेछ भने एउटाभन्दा बढी एकाउन्ट भएको बेला कहिले कहिले झुकिएर चाहिँ मेरो सेयरमा लिङ्क गरेको खातामा पैसा हुँदैन, अर्कोमा टन्न पैसा हुन्छ, अनि पैसा छ भनेर चाहिँ एप्लाई गरिन्छ। तपाईँलाई म एउटा मेरै चाहिँ एक्जाम्पल उदाहरण भर्खरैको एकदमै ताजा तपाईँलाई देखाइदिन्छु, म आफै पनि कसरी झुक्किएँ र झुकिन सकिँदो रहेछ भन्नको लागि। यो हेर्न चाहिँ तपाईँलाई म मेरो मोबाइलमा लाँदैछु है त।
गरेको थिएँ मैले हिजो, यहाँ हेर्नुहोस् है, एप्लाई गरेको 10 किता ठ्याक ठ्याक सब थियो, ब्याङ्क थियो, भरे तल स्ट्याटस हेरेको त block amount status amount rejected insufficient balance भन्यो। किनभने मैले नयाँ एकाउन्ट खोलेको थिएँ, पुरानो एकाउन्ट छोडेर त्यसमा पैसा ट्रान्सफर गरेको थिएन, त्यसमा जिरो ब्यालेन्स थियो, त्यही भएर यो चाहिँ यसरी रिजेक्ट भयो। अब रिजेक्ट मलाई त थाहा छ, अझै समय छ, त्यसले गर्दाखेरि मैले के गरेँ त पैसा अर्को खाताबाट ट्रान्सफर गरेँ यो नयाँ खातामा, अहिले नै इमिडिएटली ट्रान्सफर गरिसकेँ। अब यहाँ रिएप्लाई भन्ने बटन छ, रिएप्लाईमा गएँ, फेरि मैले टुई टुई अब यहाँ रिएप्लाई गरिदिन्छु। रिएप्लाई गरिसकेपछि त फेरि जस्तो मैले यो सिआरएन हालेँ, रिएप्लाई गरेपछि चाहिँ अब काम गर्छ। त्यही भएर लास्टलाई चाहिँ नसाच्नु होला, किनभने तपाईँले हेर्ने मौका पनि पाउनुहुन्न नि त, फेरि रिजेक्ट भयो कि भएन भन्ने कुरा कसरी। ल share has been applied successfully, अब फेरि रिसबमिट भयो, रिसबमिट भएपछि अर्कोपल्ट अब यो फेरि काममा आउँछ।
र देखिहाल्नुभयो इन्सफिसियन्ट ब्यालेन्स भनेपछि तपाईँले कति पैसा राख्नुपर्छ भन्ने पनि विचार गर्नुहोला। अब जस्तो 100 रुपियाँ भरेको छ भने त्यसको हिसाबले प्लस आसवा चार्ज त्यो ब्याङ्कको कति हो, नर्मली 5 रुपियाँ लिन्छन् जस्तो लाग्छ। पहिले मेरो ब्याङ्क फ्री थियो भने अहिले 5 रुपियाँ लिन थालेछ, तपाईँले बुझ्नुहोला, किनभने त्यो फी त चेन्ज हुन सक्ला जस्तो लाग्छ मलाई। त्यसपछि कहिले कहिले प्रिमियममा सेयर भरिएको हुनसक्छ, प्राइस प्रिमियम हुनसक्छ, 100 रुपियाँले हिसाब गरेर पैसा राखेको अवस्था पनि हुनसक्छ है त। र अघि मैले भनिहालेँ, तपाईँले चाहिँ सकेसम्म डे वानमै भर्नुभयो भने चाहिँ भोलिपल्ट तपाईँले हेर्दाखेरि स्ट्याटस भेरिफाइड छैन भने, रिजेक्टेड छ भने तपाईँले रेक्टिफाई गर्न सक्ने चान्स चाहिँ हुन्छ।
अर्को चाहिँ मैले देखेको एकाउन्टमा ब्यालेन्स हेर्दाखेरि एउटा हुन्छ लेजर ब्यालेन्स र एउटा चाहिँ अभाइलेबल ब्यालेन्स हुन्छ। तपाईँको अभाइलेबल ब्यालेन्समा चाहिँ पैसा पुग्ने हुनुपर्छ। यदि तपाईँले पहिले सेयर भर्नुभएको छ र त्यो सेयरको लियन चाहिँ फिर्ता भएको छैन अथवा ब्लक रिलिज भएको छैन भने त्यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको इन्सफिसियन्ट फन्ड हुन्छ, विचार गर्नुहोला भनेर यो पनि सम्झाएँ है त।
अब डुप्लिकेट एप्लिकेसन मल्टिपल डिम्याट भनेको चाहिँ के भने हामीले दुईवटा डिम्याट एकाउन्ट त लिगल्ली खोल्न सक्छौँ। सो दुईवटा डिम्याट एकाउन्ट खोलेको हुन्छ अनि पर्न सक्छ नि त, दुईतिर हाल्दा भनेर दुईवटा एप्लिकेसन हाल्नुभयो भने तपाईँको रिजेक्ट हुन्छ। र अर्को चाहिँ के हुँदो रहेछ भने दुईवटा डिम्याट एकाउन्ट छन्, एउटा बाबा बाबा र छोराले मिलेर भनौँ न, मेरो पनि बाबाले पनि चलाइदिने अनि दुईजनाले किन्ने ओर्ने गरेको रहेछ सेकेन्डरी मार्केटको लागि भने आइपिओ पनि उसले भरेन होला भन्दै बाबाले पनि भर्ने, छोराले पनि भर्ने, दुइटैले भर्ने, अनि यो चाहिँ दुइटै रिजेक्ट हुन्छ। फेरि यसमा के रिस्क छ भने अघि मैले इन्सफिसियन्ट क्यास ब्यालेन्समा चाहिँ रिपेयर गर्ने अप्सन थियो भने यसमा रिपेयर गर्ने अप्सन हुने सम्भावना एकदमै न्यून हुन्छ। किनभने यो इस्यु चाहिँ कहिले आइडेन्टिफाई हुन्छ भन्दाखेरि जब लट्रीका लागि गइन्छ र त्यो एउटा प्री एलोटमेन्ट चेक हुन्छ, त्यो चेकमा चाहिँ डुप्लिकेट पायो भने दुइटै हटाइदिने हो, त्यसले गर्दा तपाईँ लट्रीमै जानुहुन्न। त्यसले गर्दा यो चाहिँ मोर रिस्की छ। अर्को चाहिँ non operative dormant bank account। तपाईँलाई थाहा होला तपाईँको ब्याङ्क एकाउन्ट चलाइरहनु भएको छ भने त केही पनि इस्यु भएन, तर लामो समयदेखि चलाउनु भएको छैन, नर्मली एक वर्षमा डोर्मेन्ट हुन्छ, कुनै कुनै ब्याङ्कले 6 महिना पनि डोर्मेन्ट गर्थे पहिले होइन, मैले अहिले ल्याटेस्ट चाहिँ चेक गरेको छुइनँ, तर तपाईँको ब्याङ्कमा डोर्मेन्ट छ कि छैन चेक गर्नुहोस्। र यदि डोर्मेन्ट छ भने यसमा चाहिँ ब्याङ्कले नै थाहा पाउने हुनाले तपाईँलाई रिजेक्ट भएको थाहा पाएर इन्सफिसियन्ट फन्डमा जस्तो रेक्टिफाई गर्न ब्याङ्कमा जानुभयो, त्यो एकाउन्ट एक्टिभ गर्नुभयो र रिएप्लाई गर्न सक्ने अवस्था हुनसक्छ। डिम्याट एन्ड मेरो सेयर एक्सपायर्ड, तपाईँको डिम्याट एन्ड मेरो सेयर एक्सपायर छ, रिन्यू गर्नुभएको छैन भने पनि तपाईँको रिजेक्ट हुने सम्भावना हुन्छ। तर तपाईँले चाहिँ अनलाइन मेरो सेयरबाट भर्दै हुनुहुन्छ भने चाहिँ त्यसैले तपाईँलाई त्यहाँ म्यासेज दिन्छ, त्यसले गर्दा तपाईँ तुरुन्तै भनौँ न डे वानमै हुनुहुन्छ भने त तपाईँले त्यो पैसा तिरेर रिन्यू गरेर फेरि सबमिट गर्न सक्नुहुन्छ। तर तपाईँ ब्याङ्कमा गएर हार्ड कपी सबमिट गर्दै हुनुहुन्छ भने चाहिँ हार्ड कपी चेक गर्ने ले त्यो तपाईँको डिम्याट एक्सपायर छ कि छैन त्यो लगइन गरेर हेर्दैनन्, त्यसले गर्दाखेरि तपाईँको त्यतिकै फाइल उता इस्यु म्यानेजरकहाँ पठाइदिन्छन्, इस्यु म्यानेजरबाट त्यो प्री एलोटमेन्ट चेकिङमा तपाईँको चाहिँ यो रिजेक्ट हुने सम्भावना हुन्छ। इनकरेक्ट बिओआइडी, अब यो तपाईँ अनलाइन मेरो सेयरबाट भर्नुभएको छ भने यो इस्यु छैन, तर चाहिँ तपाईँले हार्ड कपी भर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ जतिखेर तपाईँको चेक गर्छन् त्यतिखेर त्यो सिस्टममा लगइन गरेर करेक्ट बिओआइडी हो कि होइन हेर्ने फुर्सद पनि हुँदैन अनि चेक पनि नहुन सक्छ। त्यसले गर्दा तपाईँको प्री एलोटमेन्ट चेकमै तपाईँको रिजेक्ट भयो भने सक्यो, यो पनि रिस्की भयो। रिएप्लाइङ इन जेनरल पब्लिक भनेको जब जेनेरिक पब्लिकमा लाई इस्यु हुन्छ नि त्यतिखेर तपाईँलाई फरेन कोटामा तपाईँलाई एलोटमेन्ट भइसकेको छ भने चाहिँ तपाईँ डुप्लिकेटमा पर्नुहुन्छ, त्यो रिजेक्सनमा जान्छ। हुन चाहिँ तपाईँलाई लस चाहिँ केही पनि हुँदैन, उताबाट परिसकेको अवस्थामा तपाईँले दुःख पाउनुहुन्छ, तपाईँको 5 रुपियाँ फी लाग्छ भन्ने मात्रै हो है त। अर्को कम्पनीज इम्प्लोइ, कम्पनीको इम्प्लोइलाई छुट्टै सेयर छुट्याउने चलन छ आजकल, त्यो सेयर छुट्याएको छ भने तपाईँले फेरि जेनरल पब्लिकमा भर्न पाउनुहुन्न, त्यो भरेको रिजेक्ट हुन्छ। उता पाइसक्नुहुन्छ, रिजेक्ट भयो भने रिस्क चाहिँ केही पनि छैन। एलओटी अफ लोकल्स, लोकललाई जुन हाइड्रोहरूले अरू कुनै इन्डस्ट्रीहरूले पनि लोकललाई भनेर छुट्टै छुट्याएको छ र लोकल सेयरमा तपाईँले पाउनुभएको छ भने पनि तपाईँको डुप्लिकेट हो, त्यसले गर्दा प्री एलोटमेन्ट प्रोसेसमा तपाईँको रिजेक्ट हुन्छ। अब रिस्क चाहिँ खासै केही पनि छैन, अलिकति दुःख पाउनुहुन्छ, फी जान्छ। एप्लाइङ फर अड लट, यो पनि कस्तो हो भने तपाईँले अड लट एप्लाई अड लट भनेको के भने 10 किता मिनिमम वा 10ले गुणा जाने अथवा 1000 मिनिमम 100ले भाग जाने अथवा 10ले भाग जाने भनेको छ भने ठ्याक्कै त्यस्तो एप्लाई गर्नु भएन भने तपाईँको रिजेक्ट हुन्छ। तर यो पनि तपाईँले अनलाइन भर्दाखेरि चाहिँ यस्तो अवस्था आउँदैन, किनभने सिस्टमले नै चेक गर्छ र तपाईँले हार्ड कपी भर्दै हुनुहुन्छ र तपाईँको त्यो चेक गर्ने एप्लिकेसन चेक गर्ने ब्याङ्कका स्टाफहरूले पनि तपाईँको अड लट छ भन्ने कुरा थाहा पाएनन् भने चाहिँ तपाईँ भरे भनेर मक्ख परेर आउनुहुन्छ, पछि तपाईँको रिजेक्सनमा जान्छ। अनरजिस्टर्ड इनकरेक्ट सिआरएन, यो पनि तपाईँले विचार गर्नुपर्ने कुरा हो। अनलाइनमा भर्दै हुनुहुन्छ भने सिस्टमले आफै चेक गर्छ र म्यानुअल छ भने चाहिँ त्यहाँ चेक गरिँदैन, त्यसले गर्दा तपाईँको पछि मात्रै रिजेक्ट हुन्छ, तपाईँलाई थाहा हुँदैन। र अनरजिस्टर्ड भनेको चाहिँ कस्तो भने आजकल के पनि गर्दा रहेछन् मान्छेहरू भने, ए मैले त्यहाँ एकाउन्ट खोलेको छु, डिम्याटमा मैले त्यही लिङ्क गरेको छु, ब्याङ्क एकाउन्ट नै आजकल सिआरएन हो, भइहाल्छ भनेर ब्याङ्क एकाउन्ट सिआरएनको फिल्डमा हाल्ने चलन पनि हुँदो रहेछ। त्यसो गर्नु हुँदैन, किनभने तपाईँले त्यो ब्याङ्कमा गएर सिआरएन रजिस्टर गर्नुभयो भने सिस्टममा भने त्यो तपाईँको सिआरएन तपाईँले क्यालकुलेसन गरेर सिआरएन काम लाग्दैन। नभए पत्ता लगाउनु त म पनि सिआरएन यो हुन्छ भनेर पत्ता लगाइदिन्छु, तर ब्याङ्कमा गएर रजिस्टर गरेर सिस्टममा इनपुट गरेकै हुनुपर्छ। सो इनकरेक्ट र अनरजिस्टर्ड भयो भने तपाईँको चाहिँ रिजेक्ट हुन सक्छ। र सामान्यतः अहिलेसम्म पत्ता लगाएको एप्लिकेसन रिजेक्ट हुन सक्ने यति नै कुराहरू हुन्। र अघि मैले भने जस्तो तपाईँले चाहिँ डे वानमै खुलेकै दिनमा भर्नुभयो भने चाहिँ सर्टेन रिजेक्सन हुने रिजनहरूलाई चाहिँ तपाईँले रेक्टिफाई गर्न सक्नुहुन्छ। तर सर्टेन जुन चाहिँ तपाईँको इस्यु म्यानेजरमा लट्रीको अगाडि जुन प्री लट्री एउटा चाहिँ चेक हुन्छ, त्यो चेकिङमा मात्रै रिजेक्ट भएकोलाई चाहिँ तपाईँले रेक्टिफाई गर्न सक्नुहुन्न। र सबभन्दा रिस्की भनेको चाहिँ तपाईँले डुप्लिकेट एप्लाई गर्नु हो भने तपाईँ फस्नुभयो, किनभने एकैचोटि त्यहाँ मात्रै चेक हुन्छ, तपाईँले रिएप्लाई पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा धेरै लोभी भएर डबल डबल एप्लिकेसनमा नहाल्नु होला। अर्को मलाई एकजनाले सेयर गर्नुभएको थियो, उहाँले वैदेशिक रोजगारीमा हाल्नुभएको थियो अरे, त्यहाँ पनि परेको थियो अरे, र जेनरलमा पनि हाल्नुभएको थियो अरे, त्यहाँ पनि पऱ्यो, मलाई दुइटै पऱ्यो भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ उहाँहरूले त्यो डुप्लिकेट चेक गर्ने प्रोसेसमा के भएर मिस भयो र उहाँलाई दुइटै पऱ्यो, दुइटै पऱ्यो के गर्ने भन्दै हुन्थ्यो। मैले त के गर्ने, अब दुइटै पऱ्यो तपाईँलाई परिसक्यो, अब बेच्ने पैसा खाने, म अरू कुरा त मैले केही बुझेको छुइनँ भनेर भने। र कस्तो रहेछ भने वैदेशिक रोजगारीमा भरेकालाई परेन भने फेरि भर्दाखेरि डुप्लिकेट चेक गर्ने केही अवस्था हुँदैन, किनभने उसलाई एलोकेट त भएको हुँदैन पहिले सेयर, त्यसले गर्दाखेरि त्यो चाहिँ भर्न पाइने भन्ने हो। र कसै कसैले र नियमावली हेर्दा चाहिँ फेरि भर्न पाउने भन्ने कुरा चाहिँ काहीँ पनि लेखाएको छैन, तर डुप्लिकेट चेक गर्न नसक्ने भएकोले भर्न मिल्छ भनेर मैले धेरैजनालाई सोद्धाखेरि भरे हुन्छ त्यो पहिलेको छैन भने भनेको भएर मैले त्यही आधारमा भनेको। तपाईँले अरू के कुरा केही बुझ्नुभएको छ र एक्सपिरियन्स छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ। अर्को कुरा मैले भनेको थिएँ, तपाईँलाई नपर्ने चाहिँ लटरीमा पनि नपर्ने हुन्छ। र लटरीमा नपर्नुको कारण के हो, लटरीमा नि स्क्याम हुन्छ भनेर धेरैजनाले लेख्नुभएको रहेछ, मैले देखेको छु। र लटरी कसरी हुन्छ, स्क्याम गर्न सकिन्छ कि सकिँदैन त्यो भित्र भनेर मैले डिटेल भिडियो बनाउँदैछु र त्यो भिडियो पनि फेरि आउनेछ। त्यो पनि हेरिसकेपछि तपाईँ सबै कुरा आइपिओमा रेडी हुनुहुन्छ जस्तो लाग्छ। र मैले आइपिओ कस्ता कस्ता खालका आइपिओ हुन्छन्, तपाईँ किन झुक्किएर गलत आइपिओमा पनि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भनेर पनि अर्को भिडियो बनाएर हालिसकेको छु, त्यसको पनि मैले लिङ्क हालिदिउँला, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि अर्को यस्तै वित्तीय साक्षरता सम्बन्धी, सेयर बजार तथा अन्य पैसा कमाउने सम्बन्धी भिडियोहरूमा अवश्य भेट हुनेछ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। साथै तपाईँले भिडियो पनि हेर्दै हुनुहुन्छ मेरो र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, मलाई मोटिभेसन मिल्नेछ। भने तपाईँलाई मन पर्यो भिडियो भने लाइक, कमेन्ट, सेयर, कमेन्ट त मन नपरे पनि कमेन्ट गरिदिनु होला, मन पर्यो भने चाहिँ लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने सम्झेको छु।